एक दिन एउटा सिंहले आफ्नो बच्चालाई जन्म दिन्छ र मर्छ। त्यतिखेर त्यहाँबाट धेरै भेडाहरू जाँदै गरेका हुन्छन् र त्यो भेडाको झुन्डमा त्यो सिंहको भर्खरै जन्मेको बच्चा मिसिन पुग्छ। सिंहको बच्चाको रङ एउटै हुनको कारणले गर्दाखेरि भेडाहरूलाई पनि लाग्छ कि त्यो तिनीहरूकै बच्चा हो र भेडाहरूले पनि त्यो सिंहको बच्चालाई सँगै लिएर हिँड्छ। समय बित्दै जान्छ, त्यो सिंहको बच्चा भेडाको बच्चासँगै हुर्किन थाल्छ, बढ्न थाल्छ, ठुलो हुन थाल्छ। अरू भेडाहरूले जसरी घाँस खान्छन्, त्यसरी नै त्यो सिंहको बच्चाले पनि मजाले घाँस खान्छ। उसलाई कहिले पनि लाग्दैन कि ऊ एउटा सिंहको बच्चा हो। उसलाई लाग्छ कि ऊ एउटा भेडाको बच्चा हो, किनकि ऊ जन्मने बित्तिकै भेडाको झुन्डमा मिलिसकेको थियो। यसरी नै आस्ते आस्ते समय बित्दै जान्छ र त्यो सिंहको बच्चा पनि ठुलो हुन्छ, तर त्यो सिंहसँग कुनै पनि भेडाहरू डराउँदैन, किनकि त्यो सिंहसँग त्यो भेडाहरूको बस्ने आदत लागिसकेको हुन्छ। त्यो भेडाहरूलाई थाहा हुन्छ कि त्यो सिंहले केही पनि गर्दैन भनेर। तर एक दिन एउटा बुढो सिंहले त्यो भेडाको झुन्डलाई आक्रमण गर्छ। त्यो भेडाको झुन्डमा उसले एउटा भर्खरको सिंहलाई देख्छ। त्यतिखेर त्यो बुढो सिंह छक्क पर्छ, किनकि त्यो बुढो सिंहले त्यस्तो दृश्य आजभन्दा पहिले देखेको थिएन। उसले जे देख्यो, उसलाई आफूमा विश्वास गर्न गाह्रो भइरहेको थियो। त्यो बुढो सिंहले भेडाको झुन्डलाई आक्रमण गर्छ र सबै भेडाहरू कराउँदै भाग्छन् र त्यो भर्खरको सिंह पनि। त्यो बुढो सिंहले भेडाहरूलाई आक्रमण गर्न छोडेर त्यो भर्खरको सिंहलाई आक्रमण गर्छ र भर्खरको सिंह रुँदै कराउँदै भन्छ, "मलाई किन आक्रमण गरेको? मलाई किन पक्रेको? मलाई छोड्दे। मैले के गरेँ? म एउटा गरिब भेडा हो।" त्यतिखेर त्यो बुढो सिंहलाई थाहा भइसकेको हुन्छ र त्यो बुढो सिंहले त्यो भर्खरको सिंहलाई तान्दै लतार्दै एउटा पोखरीमा लान्छ। पोखरीमा सङ्लो पानी हुन्छ र बुढो सिंहले भर्खरको सिंहलाई भन्छ कि, "मेरो अनुहार हेर र तेरो अनुहार हेर र मेरो शरीर हेर र तेरो शरीर यो पोखरीको पानीमा हेर।" जब भर्खरको सिंहले आफ्नो तस्बिर पानीमा हेर्छ, ऊ छक्क पर्छ। ऊ त भेडा जस्तो देखिँदैन रहेछ, ऊ त त्यो बुढो सिंह जस्तो पो देखिँदो रहेछ। त्यसलाई त्यतिखेर थाहा हुन्छ कि त्यो भेडा होइन, त्यो त सिंह रहेछ। यो कहानीबाट हाम्रो जीवन परिवर्तनको लागि एउटा गहिरो सन्देश पाउँछ। तपाईँहरूले आफ्नो अनडिस्कभर्ड ट्यालेन्टलाई चिन्नुहोस्, जान्नुहोस्। तपाईँहरूले आफ्नो भित्री क्षमतालाई पहिचान्नुहोस्। तपाईँहरू पनि सिंह जस्तो हो, न कि एउटा झुन्डमा रहेको भेडा जस्तो हो। तपाईँको वरिपरि धेरै मानिसहरू हुन्छन्, जसले तपाईँलाई म केही गर्न सक्दिनँ भन्ने खालको महसुस गराउँछ। तर तपाईँ त्यस्तो जग्गाबाट उठ्नुहोस्, बाहिर निक्लिनुहोस् र आउँदो दिनहरूले तपाईँलाई सिंह जस्तो बनाउनेछ र तपाईँलाई कसैले पनि रोक्न सक्दैन। तपाईँ सफल हुनुभयो।